फलमा-आस्चर्यजनक रहस्य छ। अब सुनेपछि थाहा हुन्छ, अनि त्यसको प्रभाव पनि छ, गरेपछि थाहा हुन्छ। आमेन। रहस्य बुझ्नलाई तपाईँले सुन्नु पर्यो, प्रभाव थाहा पाउनलाई पालन गर्नु, टेस्ट गर्नु पर्यो, महसुस गर्नु पर्यो, हो कि होइन? अन्त गर्नलाई त कुरा बुझ्नु पर्यो नि त, बुझ्नलाई हामीले सुन्नु पर्यो नि त, सुन्नलाई सहभागी हुनु पर्यो नि त। जो आज हुनुभएको छ, कति छुट्नुभयो बिचरा, सबैले भन्नुहोस्, बिचरा भन्नुहोस्, छुट्नेहरू बिचरा। किनभने प्रभुले भन्नुभयो ज्ञानको कमीले मेरा प्रजाहरू नष्ट भएका छन्। मानिसको नष्टताको कारण नै ज्ञानको कमी, नजान्नु। जति हामी ज्ञानी बन्छौँ, जति जान्दछौँ, त्यति जिन्दगी सजिलो हुन्छ अगाडि बढ्न। पहिलो फल भनेको चाहिँ पहिलो मानिस, सबैले भन्नुहोस् पहिलो मानिस। नझुक्किनुहोस् कि तपाईँ जेठो होइन भनेर, वचनले तपाईँलाई जेठो भन्छ। आमेन। इजरायलीहरू जेठो हुन् अनि परमप्रभुले तपाईँलाई उनीहरूसँगै कलमे गरेर हजुर जोड्नु भएको छ, त्यसको मतलब तपाईँ पनि जेठो हुनुहुन्छ। खै त आमेन भनेको? हालेलुया। तपाईँ जेठो हुनुहुन्छ अनि त्यसको मतलब पहिलो फल भनेको के रहेछ? पहिलो मान्छे। आमेन। अब त्यो पहिलो मान्छे पहिलो फल, तर त्यो प्र्याक्टिकल चाहिँ जीवनमा गरेको छैन भने त्यसको अभिषेक बग्दैन। त्यसले तपाईँको जीवनमा त्यसको प्रभाव चाहिँ तपाईँले महसुस गर्न पाइरहेको हुँदैन। त्यसलाई तपाईँले पहिलो मानिसले गर्नुपर्ने अनुभवलाई तपाईँले गर्ने हो भनेदेखिलाई यो तपाईँले अभ्यास गर्नु जरुरी छ। के गर्नु जरुरी छ? त्यसको मतलब पहिलो मान्छे चाहिँ त्यही हो जसले आफैलाई डल्लै दिएको छ। कसो अरे? कति दिएको अरे? तपाईँले अधिकार गर्दै हुनुहुन्छ, तपाईँ जेठोको तपाईँको जीवनमा त्यो आशिष र अनुग्रह फङ्सन तपाईँको जीवनमा भइरहेको छ यदि तपाईँले आफूलाई डल्लै प्रभुमा दिनुभएको छ भने। किनभने पहिलो चाहिँ डल्लै दिने कुरा हो, पहिलो चाहिँ डल्लै परम प्रभुको हो। खै त हामी भने ल भन्नु त, पहिलो मान्छे कुन चाहिँ मान्छे रहेछ जसले पहिलो फल भनेको के रहेछ? पहिलो मान्छे। त्यसको लागि जेठो भएर जन्मिनुपर्छ? माइलो र कान्छो साइलो अन्तरे जन्तरे चाहिँ परेनन्? माइली साइली कान्छी जन्तरे अन्तरी परेनन्? परे। उनीहरूले पनि आफूलाई म पहिलो फल भनेर चाहिँ प्रमाणित गर्ने भने के गरेको हुनु जरुरी छ? आफैलाई परमेश्वरमा डल्लै अर्पण गरेको हुन जरुरी छ। आमेन। अनि आफूलाई डल्लै परमेश्वरमा दिएको छ भने आफ्ना थोक पनि दिनु गाह्रो पर्दै पर्दैन। यदि कसैलाई परमेश्वरलाई डल्लै दिनु गाह्रो पर्छ भने, अगौटे फल दिनु गाह्रो पर्छ भने यसको मतलब तपाईँले बुझ्नुपर्छ, पहिलो कुरा बुझेको छैन, दोस्रो कुरा तपाईँले आफूले दिएकै छैन। त्यसैले जेठो मानिस, पहिलो मान्छे पहिलो फल हो। पहिलो मान्छे त्यही हो जसले आफूलाई परमेश्वर कहाँ डल्लै दिएको छ। आमेन। त्यो मान्छे चाहिँ सुरक्षित हुन्छ, त्यो मान्छे आशिषित हुँदै जान्छ, किनभने त्यो मान्छे पहिलो भएको छ। तपाईँ आशिषित हुने हो भने तपाईँ पहिलो हुनु जरुरी छ परमेश्वरको निम्ति। अनि तपाईँ पहिलो परमेश्वरको निम्ति हो भने तपाईँले आफूलाई डल्लै प्रभुमा अर्पण गर्न सिक्नु जरुरी छ। आमेन। दिनु जरुरी छ। आमेन। पहिलो फल भनेको चाहिँ अर्को चाहिँ के हो भन्नु त? पहिलो यसो गर्नु न, पहिलो रुपियाँ पैसा। पहिलो फल चाहिँ रुपियाँ पैसाबाट पनि पर्दो रहेछ। पहिलो फल मानिसबाट पनि पर्यो। कस्तो, कुन मान्छे? पहिलो मान्छे। पहिलो मान्छे को हो? जसले आफूलाई डल्लै दिएको छ। अर्को चाहिँ रुपियाँ पैसाबाट पनि पहिलो फल, रुपियाँ पैसा पनि पहिलो फल, पहिलो रुपियाँ पैसा, उब्जनीको पहिलो फसल, पहिलो समय, पहिलो फल। सबैले भन्नुहोस्, पहिलो मानिस जसले आफूलाई डल्लै दिएको छ पहिलो फल हो। परमेश्वर।
परमेश्वरको निम्ति पहिलो रुपियाँ पैसा पहिलो फल हो परमेश्वरको निम्ति। उब्जनीको पहिलो फसल पहिलो फल हो परमेश्वरको निम्ति। पहिलो समय पहिलो फल हो परमेश्वरको निम्ति। आमेन, हालेलुया। किन पहिलो फल परमप्रभु कहाँ ल्याउनुपर्छ? सबैले भन्नुहोस्, सबै पहिलो, ठुलो स्वरले भन्नुहोस्, सबै पहिलो परमेश्वरको हो। प्रस्थान 13:2 भन्छ, इजरायलीहरू मध्येका मानिस पशुका गर्भका प्रथम फल अर्थात् पहिले जन्मेका सबै नरहरूलाई मेरो निम्ति अर्पण गर, ती मेरा हुन्। परमप्रभुले के भन्नुभयो? ती मेरा हुन्। यसको मतलब पहिलो चाहिँ कसको अरे? परमप्रभुको। आमेन। परमप्रभुको हो भने बाइबलले के भन्छ? परमप्रभुको परमप्रभुलाई देऊ। हालेलुया। तपाईँलाई प्रभुले, यसको मतलब प्रभुले लुट्न चाहेको होइन, तर तपाईँलाई जोगाउन चाहेको। किन तपाईँले परमेश्वरभन्दा अरू कुरालाई पहिलो ठाउँ दिनुभयो, पहिलो प्राथमिकता राख्नु भने तपाईँको विनाश हुन्छ, तपाईँ फलवन्त बन्नुहुन्न। मेरो कुरा बुझ्दै हुनुहुन्छ? अनि त्यो कुराबाट जोगाउनलाई आफूले प्रेम गरेको मानिसहरूलाई परमेश्वरले यो सल्लाह र बुद्धि दिनुभएको छ। आमेन। त्यहाँदेखि हाम्रो जीवन स्वस्थकर बन्ने हो, आशिषमय भएर अगाडि बढ्ने हो, सजिलो बन्ने हो भनेदेखिलाई चाहिँ हामीले पहिलो कुरा चाहिँ ठाउँमा परमेश्वरलाई राख्नुपर्छ। पहिलो कुरा, पहिलो स्थान परमेश्वरलाई दिनुपर्छ। पहिलो कुराले परमेश्वरलाई नै हामीले आदर गर्नुपर्छ। पहिलो ठाउँ प्रेमिकालाई, पहिलो ठाउँ हजुर आफ्नै इच्छालाई, पहिलो ठाउँ गरिबीलाई, ऋण तिर्ने कुरालाई, साथीलाई, योजनालाई दियो भने चाहिँ बाइबलले भन्छ त्यो मूर्ति पूजा हुन जान्छ। के अरे, के हुन जान्छ अरे? अनि मूर्ति पूजाले चाहिँ जहिले पनि श्राप ल्याउँछ, अनि तपाईँको भलो गर्दैन, तपाईँलाई नष्ट पार्छ। तपाईँ राज्यमा अधिकार गर्ने हैसियत तपाईँको जीवनमा हुँदैन। बुझ्दै हुनुहुन्छ? त्यसो भने चाहिँ तपाईँले मैले के गर्नु पर्यो? हामी मूर्ति पूजाको श्रापबाट हजुर छुटकारा पाउने हो, परमेश्वरले हाम्रो जीवनमा फङ्सन गर्ने हो, स्वर्गको राज्यको हामी अधिकारी पुत्र अनि छोराछोरी बन्ने हो भने हामीले के गर्नु जरुरी छ? पहिलो स्थान, पहिलो फल, पहिलो मान्छे, पहिलो रुपियाँ पैसा, पहिलो उब्जनीको पहिलो सबै कुराले के गर्नुपर्छ? परमेश्वरलाई आदर गर्नुपर्छ। पहिलो ठाउँमा परमेश्वरलाई राख्नुपर्छ। अनि पहिलो फलले उहाँको आदर हुन्छ। के हुन्छ? परमप्रभुको के हुन्छ? जब परमेश्वरलाई हामी आदर गर्छौँ, उहाँले झन् हामीलाई उत्तम आदरले उहाँले के गर्नुहुन्छ? आदर गर्नुहुन्छ। उहाँले दिने कुरा चाहिँ जहिले कहिले पनि त्यो भिखारीले दिने जस्तो हुँदैन, राजाले दिने जस्तै हुन्छ। मैले तपाईँलाई कुनै समय भनेको थिएँ, फेरि आज भन्न चाहन्छु। राजा र सेनापतिको भ्रमणमा, आफ्नो प्रान्तमा भ्रमण गर्दै गर्दाखेरि एकजना भिखारीले घोडामा सवार भएको राजालाई चाहिँ, रथमा सवार भएको राजालाई भिख माग्छ एउटा कटौरामा। अनि राजाले सुनको सिक्का दिन्छ। सेनापतिले भन्छ, राजा महाराज, यो भिखारी त चाँदीको सिक्का पाउने हैसियत पनि छैन, तपाईँले किन सुनको सिक्का दिनुभयो? अनि राजाले भन्छ, म पनि राजा भएको कारणले गर्दा मलाई चाँदीको सिक्का दिनु सुहाउँदैन। म राजा हो, राजाले जहिले पनि सुन चलाउँछ, त्यसैले मैले राजाले मेरो हैसियत अनुसार दिएको। हालेलुया। जब तपाईँले आफ्नो हैसियत अनुसार परमेश्वरलाई दिनुहुन्छ नि, परमेश्वरले पनि आफ्नो हैसियत अनुसार तपाईँलाई फर्काउनुहुन्छ। जब उपरवाला देता कैसे देता, छप्पर फाड्के देता। आमेन। सबैले भन्नुहोस्, परमप्रभुलाई जो हाम्रो राजा हुनुहुन्छ, राजालाई धन होइन आदर चाहिन्छ। के चाहिन्छ अरे? तपाईँको धन चाहिएको होइन उहाँलाई खासमा, तर तपाईँबाट परमेश्वरले आदर खोजेको। अनि आदर चाहिँ त्यतिखेर हुन्छ जतिखेर तपाईँको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा लिएर राजा कहाँ जानुहुन्छ। ओके, त्यसो भए परमेश्वरलाई इम्पोर्टेन्ट कुरा के रहेछ? जे तपाईँको लागि सबैभन्दा इम्पोर्टेन्ट लाग्छ त्यो नै परमप्रभुको लागि इम्पोर्टेन्ट हो। त्यो कुराले परमेश्वरलाई दिनुहुन्छ, त्यो कुरा लिएर जानुहुन्छ, त्यसले परमेश्वरलाई के हुन्छ? आदर हुन्छ। र त्यो कुराले परमप्रभुलाई आदर हुन्छ र तपाईँको जीवन आशिषमय हुन्छ। आमेन। तेस्रो कुरा, पहिलो फलमा, सबैले भन्नुहोस्, पहिलो फलमा तपाईँलाई धेरैको निम्ति, मलाई धेरैको निम्ति आशिषको भण्डारे बनाउने हैसियत छ। के छ अरे? आशिषको के अरे भण्डारे बनाउने। भण्डारे भने के हो? बाँड्ने मान्छे। कसरी?
बाँड्ने मान्छेले अब पाउँदैन, सुरुमा उसले पाएको हुन्छ, त्यो भण्डारको जिम्मेवारी उसलाई दिएको हुन्छ। जहिले तपाईँ यति यति लिने र जाने काम चलाउने मात्रै बन्न चाहनुहुन्छ कि भण्डारी बन्न चाहनुहुन्छ? भण्डारी हो भने त्यसको निम्ति तपाईँले पहिलो फलले जहिले पनि परमप्रभुलाई आदर गर्न चाहनुहुन्छ। यो वर्षको डल्लै भण्डार परमप्रभुले तपाईँलाई सुम्पेको चाहनुहुन्छ। त्यसो भने तपाईँले परमेश्वरलाई खुसी साथ, प्रेममा, करकापमा होइन, विश्वासमा तपाईँले प्रभुलाई आदर गर्नु, राजालाई जस्तै आदर गर्नु जरुरी छ। आमेन, हालेलुया। हितोपदेश 3:9 र 10 के भनेको छ? सम्पूर्ण धन सम्पत्ति र अगौटे फलले परमप्रभुको आदर गर। आमेन। आदर गर अनि गर्यौ भने तिम्रो जीवनमा 10 पद पुरा हुनेछ। 10 पदमा के लेखेको छ? तब तिम्रो ढुकुटीहरू के हुनेछ? नयाँ मदले चुलिएर पोखिनेछ। यसको मतलब के? तिमी भण्डारै बन्नेछौ। 9 पद पुरा गर्नेको जीवनमा 10 पद पुरा हुन्छ। 9 पद मान्छेको काम हो, 10 पद परमेश्वरको काम हो। 9 नगरी 10 चाहिने हामीलाई। त्यसो भए ऐनामा गएर यस्तो गरे हुन्छ? हुँदैन, हुँदैन। 10 पदको ब्लेसिङ, आशिष तपाईँको जीवन, परिवार, समाज, राष्ट्रमा, व्यवसायमा, बिजनेसमा, सारा कुरामा हुने हो भने तपाईँ र मैले 9 पदले परमेश्वरलाई आदर गर्नु जरुरी छ। 9 पदमा तपाईँ परमेश्वरको अगाडि क्लिन चिट देखा पर्नु जरुरी छ, आज्ञाकारी हुनु जरुरी छ, तपाईँले पत्याएर पालन गर्नु जरुरी छ। आमेन। किनभने राजाले चाहिँ व्यवस्थाभन्दा बाहिर काम गर्दैन, गर्नुहुन्न, कानुन मिचेर कहिले काम गर्नुहुन्न, तर जसले कानुनमा आफूलाई समर्पित गर्छ उसको लागि राजाले काम गर्छ। आमेन, हालेलुया, हालेलुया। त्यसो मतलब तिमीहरू के रे 10 पदमा, तब तिमीहरूको ढुकुटी नयाँ मदले चुलिएर, चुहिएर कि चुलिएर, चुहिएर भनेको छ छैन, चुलिएर पोखिन्छ भनेको चाहिँ के हो? तिमी प्रशस्तै हुनेछौ र तिमीद्वारा पोखिन्छ भनेको तिमीद्वारा धेरै मान्छे आशिषित हुनेछ, तिमीद्वारा तिम्रो पुस्ता आशिषित हुनेछ, तिमीद्वारा फर्स्ट पहिलो महिना मात्रै होइन हरेक महिना आशिषित हुनेछ। त्यो चाहिँ बगिरहन्छ, पोखिएर के अरे चुहिएर पोखिन्छ होइन, कसो भरिएर पोखिन्छ। तिमी प्रशस्तमा हुन्छौ अनि त्यसको त्यो के अरे फ्लेभर, त्यसको फ्लेभर, त्यसको सुवासना, त्यसको हरेक कुरा चाहिँ अरूमा पनि देखिन्छ, अरूले पनि देख्नेछन्, तिमीद्वारा आशिषित हुनेछौ। यो हैसियतले प्रदान गर्छ पहिलो फलले परमेश्वरलाई आदर गर्ने कुराले मात्रै। मेरो कुरा बुझ्दै हुनुहुन्छ के तपाईँ अलिअलि खाँचो पुरा भएको मात्रै जिउन चाहनुहुन्छ कि तपाईँ प्रशस्तमा आशिषित भएर अरूलाई पनि आशिष बाँड्न पुग्ने गरी आशिषित हुन चाहनुहुन्छ? त्यसो भने तपाईँले पहिलो फलले परमेश्वरलाई आदर दिनुपर्छ, किनभने पहिलो फल परमप्रभुको, अर्काको के को लोभ हो? हजुर, मेरो कुरा बुझ्नुभयो? अर्काको लालच हुन्छ? कहिले अर्काको घर तीन तले ठडेर भनेर ग्वाक्की ग्वा रुनु पऱ्यो भएको छ त्यतातिर फर्केर, अनि लालचै हुँदैन, टेन्सनै हुँदैन, होइन? भोलि गर्छु भन्ने हुन्छ आफूलाई त्यो तरिकाले, त्यस्तो हो नि त। त्यसो भए पहिलो कुरा परमेश्वरको हो। अनि तपाईँलाई वचनले के भन्छ भने पहिलो फलमा चाहिँ के छ अरे? तपाईँलाई आशिषको भण्डारे बनाउने हैसियत छ। 2 माछा र 5 रोटी क्या, आज मैले पवित्र आत्माले मलाई भन्दै 2 माछा र 5 रोटी पनि पहिलो फलै अरे क्या, किन त्यो बच्चाले डल्लै दिएको छ नि त। म चाहिँ यो 2 माछामा एउटा म राख्छु, 5वटा रोटीमा 3टा मात्रै प्रभुलाई दिन्छु भनेको छ छैन। 2 माछा र 5 रोटी डल्लै यीशुलाई दिएको छ। आमेन। डल्लै दिएको कारणले गर्दा त्यो प्रशस्तै भयो डल्लैको लागि। आमेन। अनि उसको लागि तुरुन्त 12 डाला पाएको छ। 12 नम्बरको अर्थ चाहिँ राज्य गर्ने अनुग्रह पाएको छ उसले। आमेन। तपाईँको जीवनमा राज्य गर्ने अनुग्रह राजाबाट तपाईँलाई अनुमति पाएको हुनुपर्छ, राजाले तपाईँको जीवनमा सप्लाई गरेको हुनुपर्छ। हजुर, अनि तपाईँको लागि मात्रै होइन, तपाईँको पुस्ताको लागि मात्रै होइन, तपाईँ 12 महिनाको लागि मात्रै होइन, वर्षौँ र सबै जातिको निम्ति, सबै राष्ट्रको निम्ति आशिषको मूल अनि भण्डारे कारण बन्न सक्नुहुन्छ। यो हैसियत चाहिँ केले तपाईँलाई प्रदान गर्छ? पहिलो फलले। के तपाईँ भण्डारी बन्न चाहनुहुन्छ त्यसो भए? कि त जहिले तपाईँ एक छाके बन्न चाहनुहुन्छ? त्यसमा तपाईँले के गर्नु पर्यो? डल्लै भएको कुरा परमप्रभुले मागेपछि, मागेकोमा त भिखारी भएर होइन नि त, आदरमा खोजेको त, तपाईँ पो खोजेको त उहाँले त। आमेन। यो गरेपछि तपाईँको जीवनमा हुन्छ। आमेन। सारपतको विधवाले पनि त्यही गरेको, अन्तिम छाक बाँडेर खाउँ प्रभु भनेन।
पुजारीले जसले माग्यो डल्लै दिएको छ, डल्लै साल आशिषित भयो, सुरक्षित भएको छ। त्यस्तो भयो त। त्यतिकै प्रभुले डल्लै दे डल्लै दे भन्नुभयो, मागेको प्रभुले भिखारी हो प्रभु, राजाको पनि राजा हुनुहुन्छ। आमेन। तैँले मलाई राजाले जस्तै आदर गरिस्, म पनि तँलाई राजाले जस्तै आदर गर्छु। आमेन। तपाईँ के राजा जस्तो जीवन जिउने कि भिखारी जस्तो? हजुर, अघि उहाँले भन्यो माग त तिमीलाई दिनेछ भने मात्रै आउँ, हामीलाई कण्ठ भएर त्यसमा जरा गाड्ने होइन, देऊ त तिमीलाई दिनेछ भन्ने कुरामा जरा गाड्नुपर्छ। अनि आफूलाई डल्लै परमेश्वरमा दिएको छ भने आफ्ना थोक पनि दिनु गाह्रो पर्दै पर्दैन। यदि कसैलाई परमेश्वरलाई डल्लै दिनु गाह्रो पर्छ भने, अगौटे फल दिनु गाह्रो पर्छ भने यसको मतलब तपाईँले बुझ्नुपर्छ, पहिलो कुरा बुझेको छैन, दोस्रो कुरा तपाईँले आफूले दिएकै छैन। किन हामीले प्रभुलाई पहिलो फलले प्रभु कहाँ लानुपर्छ? नम्बर 1 भन्नु त हजुर, अर्को कुरा, पहिलो फलमा के छ अरे? तपाईँलाई धेरैको निम्ति आशिषको भण्डारे बनाउने हैसियत छ। पत्याउनु भयो? आमेन, हालेलुया। नम्बर 4, परमेश्वरले तपाईँलाई किन अगौटे फल लिएर म कहाँ आइज, पहिलो कुरा म कहाँ आइज भन्नुभयो नि? सबैले भन्नुहोस्, परमेश्वरले
परमेश्वरले
डल्लै नाकमा हात राखेर भन्नुहोस्, मलाई चाहनुहुन्छ। आधा होइन क्या परमेश्वरले खासमा नि तपाईँको अर्को कहाँ छ, मन कहाँ छ, त्यही यता ल्याइदिन खोजेको नि त, यहाँ लिएर आइज न, बुझ्नुभयो नि? तपाईँको मन चाहिँ कहाँ अडिएको छ नि हो, त्यही कुरा प्रभुले पहिला माग्नुभयो ताकि तपाईँको मन परमेश्वरमा होस्। तपाईँको मन परमेश्वरमा हो भने चाहिँ त्यो चाहिँ सठिक सोच, सठिक जिन्दगी, सठिक यात्रा हो, त्यसले सठिक फल ल्याउँछ। आमेन। प्रभुले पहिलो फल किन चाहनु भन्दा पहिलो फल इम्पोर्टेन्ट हुन्छ, हो, मूल्यवान हुन्छ। यसको मतलब के? पहिलो फलले परमेश्वरलाई आदर गर्नु आइज भनेको मतलब चाहिँ परमेश्वरले के चाहनुहुन्छ? पहिलो विशेष गरेर के गर्न के चाहनु भएको रहेछ? डल्लै तपाईँलाई चाहनु रहेछ। के यो परमेश्वरको माया होइन? के प्रभुले यसको मतलब लुट्नु चाहेको रहेछ? होइन रहेछ त। तपाईँको थोक होइन, तपाईँलाई पनि चाहेको रहेछ त परमेश्वरले। त्यसो भए पहिलो थोकले परमेश्वरलाई, त्यसो भए तपाईँले परमेश्वरलाई आदर गर्नु जरुरी छ।